ओम शान्ति। आज 2081 जेठ महिनाको 14 गते सोमबार, तदनुसार 27/5/2024 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, यादमा रहेर भोजन बनायौ भने भोजन गर्नेको हृदय शुद्ध हुन्छ। यादमा रहेर भोजन बनायौ भने भोजन गर्नेको हृदय शुद्ध हुन्छ। तिमी ब्राह्मणहरूको भोजन, तिमी ब्राह्मणहरूको भोजन धेरै शुद्ध हुनुपर्छ, धेरै शुद्ध हुनुपर्छ। बाबा सम्झाउनुहुन्छ त भोजन बनाउनेको समयमा शिव बाबाको यादमा रहेर बनाऊ र त्यो भोजन खानेवालाको हृदय शुद्ध हुन्छ र तिमी आफूले पनि शुद्ध भोजन खानुपर्छ। प्रश्नमा छ, सतयुगमा तिम्रो द्वारमा, सतयुगमा तिम्रो द्वारमा कहिल्यै काल आउँदैन किन? कहिल्यै काल आउँदैन किन? सङ्गम युगमा बाबाले हामीलाई जीवन छँदा छँदै पनि हैन मर्न सिकाउनुहुन्छ। यही संस्कारले सतयुगमा काल आउँदैन। उत्तरमा, किनकि सङ्गममा तिमी बच्चाहरूले, किनकि सङ्गममा तिमी बच्चाहरूले बाबाद्वारा जीवन छँदै मर्न सिकेका छौ। बाबाद्वारा जीवन छँदै मर्न सिकेका छौ। जो अहिले जीवन छँदै मर्दछन्, जो अहिले जीवन छँदै मर्दछन्, उनीहरूको द्वारमा कहिले काल आउन सक्दैन। उनीहरूको द्वारमा कहिले काल आउन सक्दैन। तिमी यहाँ आएका छौ मर्न सिक्न। बाबाले हामीलाई शरीरमा रहँदा रहँदै पनि शरीरदेखि अलग हुन सिकाउनुहुन्छ, आत्मा अनुभव गर्न सिकाउनुहुन्छ, हैन। तिमी यहाँ आएका छौ मर्न सिक्न। सतयुग हो अमरलोक, सतयुग हो अमरलोक, त्यहाँ कालले कसैलाई खाँदैन, त्यहाँ कालले कसैलाई खाँदैन। रावण राज्य हो मृत्युलोक, रावण राज्य हो मृत्युलोक। त्यसैले यहाँ सबैको अकालमा मृत्यु भइरहन्छ। स्वभाव भन्नुहुन्छ यो रावण राज्यमा सबै मानिसहरू देह अभिमानमा नै जीवनयापन गरिरहेका हुन्छन्। त शरीरलाई छोड्नेको जो पीडा हो यो मृत्युलोकमा उनीहरूले अनुभव गर्छन्, मानिसले अनुभव गर्छ। यो मृत्युलोक हो। त जुनसुकै समयमा जुनसुकै उमेरमा पनि अचानक शरीर छुट्न सक्छ। तर बाबा भन्नुभयो कि सतयुग हो अमरलोक, जहाँ निश्चित आयु हुन्छ, शरीर छोड्दा पनि केवल ड्रेस चेन्ज गरे जस्तो मात्रै, त्यहाँ पीडा हुँदैन, हैन, मृत्युको डर हुँदैन, पीडा हुँदैन। अब हामी मर्दैछौँ भन्ने पनि हुँदैन। त यो शरीर छोडेर अर्को शरीर लिन जाँदैछु, हैन, खुसी खुसीले बिदाई हुन्छ। जानेवाला पनि खुसी, पठाउनेवाला पनि खुसी। त्यहाँ नियमबद्ध रूपबाट जीवन चल्दछ। त यो कसरी हुन्छ त? बाबा सम्झाउनुहुन्छ कि तिमी सङ्गम युगमा मर्न सिक्छौ, आत्मा अभिमानी बन्न सिक्दछौ। त्यसैले गर्दा सतयुगमा कालको नाम हुँदैन। ओम शान्ति। मिठा प्यारा बच्चाहरूले प्रदर्शनी हेरेर आएपछि बुद्धिमा त्यही याद हुनुपर्छ, हामी कसरी शूद्र थियौँ, अहिले ब्राह्मण बनेका छौँ, फेरि सूर्यवंशी चन्द्रवंशी देवता बन्नेछौँ। यो सङ्गमयुगी मोडल प्रदर्शनीमा राख्नुपर्छ। कलियुग र सतयुगको बीचमा अहिले सङ्गम युग छ, त्यसैले सङ्गमयुगी मोडल बीचमा होस्। त्यसमा 15-20 श्वेत वस्त्रधारीलाई तपस्यामा बसाउनुपर्छ। जसरी सूर्यवंशी देखाउँछौ त्यसैगरी चन्द्रवंशी पनि देखाउनुपर्छ। यस्तो बनाउनुपर्छ जसले गर्दा मनुष्यले बुझुन् यी तपस्या गरेर यस्तो भन्दछन्। जस्तै तिम्रा सुरुका चित्रहरू पनि छन्, साधारण तपस्याका र भविष्य राजाई पदका, त्यस्तै यी पनि बनाउनु पर्छ। तिमीले सम्झाउन सक्छौ, यिनीहरू पनि त्यस्तै भन्दछन्। देखाउन पनि एकुरेट देखाउनु पर्छ। हामी ब्रह्मा कुमार कुमारीहरू राजयोग सिकेर यस्तो भन्छौँ। बाबा भन्नुहुन्छ चित्रको द्वारा स्पष्ट बुझ्ने गरेर लेख र चित्र पनि त्यही अनुसार बनाऊ कि हामी राजयोग गरेर यस्तो भन्दछौँ। त्यसैले सङ्गम पनि देखाउनु पर्छ। तिमी बच्चाहरूले देखेर आएपछि सारा दिन त्यो ज्ञान बुद्धिमा रहनुपर्छ। तब ज्ञान सागरका बच्चा तिमीहरू मास्टर ज्ञान सागर कहलाउन सक्छौ। श्री बाबुले दिनुभएको समझ दिनभरि पनि आफ्नो बुद्धिमा राखिरहनुपर्छ अनि त्यसै अनुसार सम्झाउनु पर्छ। तब तिमी ज्ञान सागरका बच्चा मास्टर ज्ञान सागर कहलाउन सक्छौ। यदि ज्ञान नै बुद्धिमा रहेन भने ज्ञान सागर कहाँ बनिन्छ र? यदि तिम्रो बुद्धिमा ज्ञान अडिन सकेन, धारणा हुन सकेन भने ज्ञान सागर कसरी बनिन्छ त? सारा दिन बुद्धि यसमा नै लागिरह्यो भने बन्धन पनि टुट्नेछ, हैन? अब बन्धन पनि मन र बुद्धिको हो, शरीरको त कुनै बन्धन छैन। यदि तिम्रो बुद्धिमा सारा दिनभरि ज्ञानको चिन्तन छ भने बाँकी अन्य बन्धनहरू स्वतः टुट्दछन्। हामी अहिले ब्राह्मण हौँ, फेरि देवता बन्छौँ। यदि राम्रोसँग पुरुषार्थ गरेनौ भने क्षेत्रीय कुलमा जान्छौ, वैकुण्ठ देख्न पनि सक्दैनौ। राम्रोसँग पुरुषार्थ गरेनौ भने तिमी सतयुगमा जन्म लिन सक्दैनौ, त्रेता युगमा जान्छौ, हैन? जो वास्तविक स्वर्ग हो त्यसलाई त देख्न पनि सक्दैनौ। मुख्य त हो नै Vaikuntha, wonder of the world सतयुगलाई भनिन्छ। त्यसैले पुरुषार्थ गर्नुपर्छ। तिम्रा दुवै चित्र हुनुपर्छ। यो रङ्गीन ड्रेस वा गहनाहरू आदिले सजिएको र यो तपस्याको। बाबा भन्नुहुन्छ तिम्रो आफ्नो रङ्गीन ड्रेस, हैन, जो गरगहनाले सजिएको र तपस्याको। सङ्गम युगमा हामी तपस्वी स्वरूपमा रहन्छौँ, श्वेत वस्त्रधारी रूपमा रहन्छौँ र सतयुगमा हामी के रहन्छौँ? सम्पूर्ण सजावटबाट रहन्छौँ। यो दुवै चित्र राख। त्यसो हुँदा उनीहरूले बुझ्दछन् यिनी सूक्ष्म वतनमा बसेका होलान्। वस्त्र परिवर्तन गर्न सकिन्छ तर अनुहार परिवर्तन गर्न सकिँदैन। त्यो भयो अपवित्र प्रवृत्ति मार्ग, जसबाट सम्झ्युन् यिनले स्थापना गरिरहेका छन्। यिनै फेरि यस्ता भन्दछन्, जसले मेहनत गर्छ उसैले पाउँछ। अब जसले आफूलाई मेहनत गरेर परिवर्तन गर्छ उही महान बन्दछ, हैन। जसले यो विश्व परिवर्तन गर्ने परमात्माको कार्यमा सहयोगी बन्यो उनी भविष्यको अधिकारी बन्यो। संसार त कर्म सिद्धान्तले चल्दछ। जसले जस्तो खालको कर्म गर्छ त्यसै अनुसार फल पाउँदछ। ब्राह्मण बन्नेहरू त धेरै छन् नि, अहिले तिमीहरू थोरै छौ, दिन प्रतिदिन वृद्धि भइरहनेछ। सारा सृष्टि चक्र कसरी फिर्छ तिम्रो बुद्धिमा छ। हामीले तपस्या गरिरहेका छौँ, फेरि यस्तो भन्नेछौँ, बाबा सङ्गम युगको तपस्या र सतयुगको लक्ष्य दुवैलाई आफ्नो अगाडि राख भन्नुहुन्छ। वर्तमानमा हामी तपस्या गरिरहेका छौँ, भविष्यमा हामी देवपद प्राप्त गर्छौँ, हैन। र तपस्या अर्थात् दिनभरिको समयमा पनि बुद्धिमा ज्ञान रहिरहोस्, तिम्रो चिन्तन ज्ञानको नै भइरहोस्, एक शिव बाबुको यादमा नै तिम्रो समय बितिरहोस्। यो के हो? तपस्या, हैन। एक चित्त भएर शिव बाबुको यादमा रहिराख र कर्महरू पनि गरिराख। भाव भन्नुहुन्छ सङ्गम युगमा तिमी तपस्या गरिरहेका छौ र भविष्यमा त्यसको फल पाउँदछौ। यसलाई नै स्वदर्शन चक्रधारी भएर बस्नु भनिन्छ, किनकि बुद्धिमा त सारा ज्ञान छ। हामी के थियौँ, अब फेरि के भन्छौँ? म के थिएँ, आज के छु, भोलि के भन्दछु? तिनै कालको हाम्रो सतयुगी अवस्था, आदिकालको अवस्था, आज सङ्गमयुगी अवस्था र भविष्य फेरि सतयुगी अवस्था, यो तिनै अवस्थालाई बुद्धिमा राख। हैन, हामी के थियौँ, अब फेरि के भन्दछौँ? विद्यार्थीले शिक्षकलाई त अवश्य याद गर्छन् नि, तिमीहरूले पनि बाबालाई याद गर्नुपर्छ। यादको यात्राबाट नै पाप काटिन्छ। आत्मा पवित्र भएर गएपछि फेरि शरीर पनि पवित्र मिल्छ। हैन, श्री बाबा हामीलाई बुझाउनुहुन्छ कि बच्चे पहिला आत्मालाई पवित्र बनाऊ, आत्मालाई शक्तिशाली बनाऊ, आत्मालाई शुद्धि गर, आत्मामा सम्पूर्ण शक्तिहरूलाई विकास गर, तब तिम्रो भविष्यको शरीर पनि पवित्र मिल्नेछ। जो शूद्रबाट ब्राह्मण बन्दछन् उनीहरू नै फेरि देवता बन्दछन्। यसको मोडल जति ठूलो भयो त्यति राम्रो, किनकि लेख्नु पनि पर्छ। सङ्गमयुगी पुरुषोत्तम बन्ने ब्राह्मण अहिले तिमीहरूलाई बाबा बसेर सम्झाउनुहुन्छ। माथि श्री बाबाको चित्र पनि छ जसले तिमीलाई पढाउनुहुन्छ। तिमी यस्तो भन्छौ, यी ब्रह्मा पनि तिम्रो साथमा छन्, उनी पनि श्वेत वस्त्रधारी विद्यार्थी हुन्। मनुष्यले त राम राज्यलाई पनि मान्दैनन्। गायन पनि छ, राम राजा राम प्रजा। सतयुगमा त धर्मको राज्य हुन्छ नै, तर त्रेतामा क्षेत्रीयको ग्लानि गरिदिएका छन्, सूर्यवंशीको ग्लानि गरेका छैनन्। त्यसैले यो पनि लेख्नुपर्छ, राम राजा राम प्रजा यो धर्मको उपकार हो, त्यो पनि आधा स्वर्ग हो, किनकि 14 कला हुन्छ नि, त्यहाँ यस्तो ग्लानीको कुरा हुँदैन। उनीहरूलाई स्पष्ट गरिदेऊ हामी के बनिरहेका छौँ। हामीले नै आफ्नो लागि स्वराज्य स्थापना गरिरहेका छौँ। विश्वमा शान्तिको एक स्वराज्य जुन सबैले माग्दछन् त्यो हामीले स्थापना गरिरहेका छौँ, हैन। यो विश्वमा शान्ति होस्, सबै एकजुट हौँ, हैन, सबै मिलेर बसौँ, या राम राज्यको स्थापना होस्, हैन, यो मानिसहरूको चाहना छ। त उनीहरूले भन्दछन् राम राज्य आएगा। बाबा भन्नुहुन्छ राम राज्य बनाउनु पर्छ, बनाएपछि पो आउँछ, हैन। तिमी राम राज्यमा जानेको योग्य बन, सतयुग जानेको योग्य बन, आफूभित्र नै शक्तिहरू भर, पहिला आत्मालाई शुद्ध बनाऊ, तब तिम्रो शरीर पनि त्यसै अनुसार शुद्ध मिल्दछ। पहिला तिमी परिवर्तन भयो भने संसार परिवर्तन हुन्छ। यो कुरा उनीहरूलाई पनि बुझाऊ भन्नुहुन्छ बाबा, हैन।
हामीले नै स्वराज्य स्थापना गरिरहेका छौँ हाम्रो आफ्नै मेहनतले। हैन, बाबुले प्रदर्शनी आदि हेर्नुभयो भने विचार चलिरहन्छ, तिमी बच्चाहरू घर गएपछि यी सबै कुरा भुल्छौ। हैन, सुनिन्जेली तिमीलाई याद आउँछ, स्मृतिमा रहन्छ, फेरि आफ्नो आफ्नो घरमा गएपछि तिमीले बाबुले जो भन्नुभयो त्यो बिर्सिन्छौ। बिर्सिन्छ कि नै? घर गएपछि बाबुले भन्नुभयो बिर्सिन्छौ। तर यी सबै बुद्धिमा याद रहनुपर्छ, तिमी जहाँ रहे पनि, हैन, पढाइ पढ्दै गर्दा या कर्म गर्दै गर्दा या अन्यको इष्टमित्र सम्बन्धीसँग बातचित गर्दै गर्दा, हैन, कहीँ पनि छौ तर बुद्धिमा ज्ञान याद भइरहनुपर्छ, बाबुको याद भइरहनुपर्छ। यस्तो होइन प्रदर्शनीबाट बाहिर निस्क्यो अनि खेल खलास। जुन राम्रा राम्रा पुरुषार्थी बच्चाहरू छन् उनीहरूको बुद्धिमा आउनुपर्छ। बाबुलाई फुरिरहन्छ नि, बुद्धिमा सारा ज्ञान रह्यो भने बाबुको याद पनि रहन्छ। यदि तिम्रो बुद्धिमा ज्ञान धारण हुन सकेको छ भने श्री बाबुको याद पनि भइरहन्छ। या बाबुको याद छ भने ज्ञानको चिन्तन भइरहन्छ, ज्ञान छ भने बाबुको याद भइरहन्छ। अब बाबुलाई पनि बिर्सियौ, हैन, कर्म गर्ने समयमा ज्ञानको धारणा पनि भएन, ज्ञानलाई पनि बिर्सिदियौ त के रह्यो त? अब बाँकी के रह्यो? बाबाको याद नै छैन। आज बाबाले के भन्नुभयो भन्ने पनि बिर्सियो। अब बुद्धिमा के छ? अब के छ? दुइटै कुरा छैन भने अब के छ? कलियुगी संसारका चिन्तन, हैन, केही न केही त रहन्छ, हैन। बाबुको याद रहेन, ज्ञान याद रहेन त अवश्य कलियुगी संसारकै चिन्तन छ, उतैको याद छ, हैन, सम्बन्धीहरूकै सम्झना छ, त्यही तेरो मेरोमा बुद्धि भड्किरहेको छ। तर बाबुले भन्नुहुन्छ कि तिमीलाई यादको उन्नति गर्नु छ, हैन, उन्नति भइरहन्छ। यदि सतोप्रधान बनेनौ भने सतयुगमा आउँदैनौ। बाबा स्पष्ट सम्झाउनुहुन्छ, यदि तिम्रो बुद्धि शुद्ध हुन सकेको छैन, हैन, तिमी सतोप्रधान बन्न सकेका छैनौ भने सतयुगमा कसरी आउँछौ त? तिमी सतयुगमा आउँदैनौ। त्यसैले आफूलाई यादको यात्रामा पक्का राख्नु छ, आफूलाई पक्का बनाऊ, हैन। जति बेला पनि जुनसुकै कर्म गर्दा पनि शिव बाबुको याद मन बुद्धिले गरिराखोस्। यसरी आफूलाई पक्का बनाऊ। तिमी राजयोगी हौ, तिम्रा लामा जटा छन्, महिमा सारा तिमी माताहरूको हो, जटा पनि प्रकृतिको हो। राजयोगी र राजयोगिनी यो सच्चा सच्चा तपस्याको रूप देखाउँदछन्, हैन। जसरी शङ्खरको तस्बिरमा जटा देखाइन्छ नि, हैन, यो हो ज्ञानको प्रतीक। ज्ञान एक आपसमा, हैन, एकले अर्कोलाई सपोर्ट गरेको हुन्छ। तिमी धेरै ज्ञानी छौ, माना तिमी जटाधारी हौ, तिमी राजयोगी राजयोगिनी हौ, तिमीले सच्चा सच्चा तपस्या गरिरहेका छौ। त्यसैले हर कर्म गर्नुभन्दा पहिला यो ख्याल गर्नुपर्छ कि मेरो बुद्धिमा बाबाको याद छ कि छैन, या मेरो मन बाबासँग जुटेको छ या छैन। यी सबै बुझ्ने कुरा हुन्। बाबा भन्नुहुन्छ, देहका सबै धर्म छोडेर आफूलाई आत्मनिश्चय गर, बाँकी सबै देहका सम्बन्ध आदिलाई भुल्दै जाऊ। यो मरे जस्तै हो। यो शरीरलाई पनि बिर्स, शरीरको सम्बन्धीलाई पनि बिर्स, आफूलाई आत्मा सम्झ, आत्माको पितासँग मन बुद्धि जोडा। यस्तो लाग्दछ कि म यो दुनियाँमा छैन कि। बाबुले हामीलाई जीवित हुँदा हुँदै पनि मृत्युको अनुभव गराउनुहुन्छ। तिम्रो जीवन मर्जीवा जन्म हो, केवल आत्मा स्मृतिमा रहु, तब आफूलाई शक्ति भर्न सक्छौ। शरीरकै याद छ भने आत्मामा शक्ति भर्न सकिन्छ? सकिँदैन। आत्मालाई रिचार्ज गर्नेको, आत्मामा शक्ति भर्नेको एउटै मात्रै उपाय, यो देह अभिमान छोड, देहको सम्बन्धबाट आफ्नो बुद्धिलाई अलग गर।
यो भित्र भित्र एक्लै एक्लै गर्नुपर्ने मेहनत बाहिरबाट देखिँदैन। हामीले आफूलाई आत्मा सम्झेर बाबुको यादमा कर्म गरिरहेका छौँ, यो बाहिरबाट झट्ट देखिँदैन, तर उसको अवस्थाबाट थाहा लाग्छ, हैन। कति धेरै यस्ता कुराहरू हुन्छन् जो हामीले राम्रोसँग बुझ्नुपर्छ अनि मात्र गर्न सक्छौँ। बाबु भन्नुहुन्छ शरीरको अभिमान छोडा, तर रहन्छौँ त शरीरमै। अभिमान छोडे पनि आत्मा त कहाँ छ? शरीरमै छ। अब सम्बन्धीको मोह छोडा, हैन। अब मनदेखि सम्बन्धको मोह छोड्दाखेरि पनि हामी सम्बन्धकै बिचमा रहन्छौँ, तर भित्रबाट छोडा, जो तिमी आफूले पनि थाहा पाउँछौ, शिव बाबाले पनि यो बच्चाले मेहनत गरिरहेको छ भनेर जान्नुहुन्छ, हैन। जति जति हामी यस प्रकारले मेहनत गर्छौँ त्यति त्यति आत्मालाई शक्तिशाली बनाउन सक्छौँ। एक बाबालाई याद गर। अब संसारमा मानिसहरूले भन्दछन् भगवानलाई भेट्ने मरेपछि हो। भगवान भन्नुहुन्छ, हैन, जीवित हुँदै मलाई भेट। कसरी त? देह र देहको सम्बन्धबाट मन टुटाएर आत्मस्मृतिमा रहेर तिमी आऊ मसँग भेट, शक्ति भर। बुझ्नुभएको छ? कति स्पष्ट छ, हैन। उहाँले तिमीलाई धेरै मालदार बनाउनुहुन्छ, तिमीलाई धेरै शक्तिशाली बनाउनुहुन्छ। जीवन छँदै मर। बाबा हामीलाई मर्न सिकाउनुहुन्छ, हैन। मरेपछि मरेर कसले देखेर आएछ र भन्दछन् नि मानिसहरू। अब भगवान हामीलाई जीवनमा रहँदा रहँदै पनि, शरीरमा रहँदा रहँदै पनि शरीरबाट आफूलाई अलग सम्झनेको अभ्यासमा परिपक्व बन, मर्न सिक भन्नुहुन्छ। बाबा आएर जीवन छँदै मर्न सिकाउनुहुन्छ। बाबा भन्नुहुन्छ म कालहरूको पनि काल हुँ, हैन। तिमीलाई यसरी मर्न सिकाउँछु जसले गर्दा तिम्रो द्वारमा कहिले काल आउन सक्दैन। त्यहाँ त रावण राज्य नै हुँदैन। सतयुगमा कहिले कालले खाँदैन, त्यसलाई अमरपुरी भनिन्छ। बाबुले तिमीहरूलाई अमरपुरीको मालिक बनाउनुहुन्छ। यो हो मृत्युलोक, त्यो हो अमरपुरी, यो हो राजयोग। भगवान हामीलाई राजयोग सिकाउनुहुन्छ, सबै योगहरूको राजा। आत्मा राजा बनेर आफ्ना कर्म इन्द्रियहरूलाई कन्ट्रोल गर्न सिकाउने योग राजयोग, हैन। तिमीले लेख, प्राचीन भारतको राजयोग फेरि सिकाइन्छ। जसले प्रदर्शनी आदि हेर्छन् उनीहरूले विचार गर्नुपर्छ, यसमा अरू के गरौँ, जसबाट मनुष्यले एकुरेट बुझुन्। अब यहाँ बुझ्नलाई मेहनत छ। पहिला त तिमी आफूले बुझ, अनि फेरि विचार गर कि हामीले यस्तो चित्र बनाऊ, कस्तो खालको चित्र बनाऊ, कसरी सम्झाउँ जो कि बुझ्नेले सुन्नेले पनि बुझोस्। यसमा ज्ञानको धेरै प्र्याक्टिकल व्याख्या छ। यथा राजा रानी तथा प्रजा यसमा आइहाल्छ। बाबाले कति स्पष्ट पारेर सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। मुख्य जोड यसमा लगाउनु छ। जति मेहनत गर्नुपर्ने हो त्यो मेहनत बाबाको यादमा नै छ। मुख्य जोड यसैमा लगाऊ। विश्वमा पवित्रता, सुख, शान्ति कसरी स्थापना भइरहेको छ आएर बुझ्नुहोस्। तिमीले आफ्नै लागि गर्छौ। फेरि बाबा भन्नुहुन्छ तिमीले जो मेहनत गर्छौ आफ्नै लागि गर्छौ। जति मेहनत गर्छौ त्यति उच्च पद मिल्दछ, त्यो पनि नम्बरवार। यो पनि देखाऊ नम्बरवार कसरी कसरी बन्दछन्। प्रजा पनि देखाऊ अनि धनवान प्रजा, सेकेन्ड ग्रेड थर्ड ग्रेड प्रजा पनि देखाऊ। यस्तो एकुरेट बनाऊ जसले गर्दा राम्रोसँग बुझुन्, हैन। अब मेहनत अनुसारको फल, जसले फर्स्ट क्लास मेहनत गर्छ ऊ हैन फर्स्ट ग्रेडमै आउँछ। जसले मध्यम गर्यो ऊ सेकेन्डमा आयो, हैन। जसले साधारण मात्र मेहनत गर्छ ऊ थर्डमा आयो, हैन त। जस्तो उसको मेहनत त्यस्तै उसको अवस्था, ग्रेड। थोरै समय बाँकी छ।
ज्ञान हो नै तिम्रो लागि। तिमीले प्रदर्शनीमा यसरी सम्झाऊ जसद्वारा मनुष्यले बुझुन्। हामीले एक बाबाको नै याद गर्नु छ, अनि मात्रै हामी यस्तो बन्न सक्छौँ। आत्मालाई पूर्ण रूपबाट शक्तिशाली बनाउनको लागि एक शिव बाबाको यादमा रहनेको मेहनत गर, नत्र भक्ति मार्गमा आउँछौ। एक बाबाको याद गर्नेको मेहनत तिमीबाट हुन सकेन भने हैन, कता गयौ त भक्तिको तर्फ? भक्तिमा भावना हुन्छ, विश्वास हुन्छ, आस्था हुन्छ, श्रद्धा हुन्छ, तर भगवानसँग सम्बन्ध जुटेको हुँदैन। यहाँ पनि बाबा भन्नुहुन्छ, तिमीले आफ्नो मन र बुद्धिलाई पूर्ण रूपबाट एकाग्र गरेर शिव बाबाको याद गर्नेको मेहनत गर, त्यसबाट मात्र तिमी रिचार्ज हुन्छौ। यदि गरेनौ भने बाबाप्रति विश्वास पनि छ, आस्था पनि छ, भावना पनि छ, बाबा भनेर मान्दछौ पनि, तर बुद्धि जुटेको छैन भने त रिचार्ज हुन सकेनौ। बुझ्नुभएको छ? जति जति मन बुद्धिको एकाग्रता बाबासँग भयो, हर कर्म गर्दा बाबाको याद भयो, बुद्धिमा ज्ञानको धारणा भयो, तब बल्ल तिमी भरिन्छौ शक्तिले, गुणले। हैन? तिमी महारथी बच्चाहरू हौ, त्यसैले तिम्रो बुद्धि चल्छ। पुरुषहरू पनि राम्रा राम्रा छन्, नम्बर 1 त छन्। जगदीश जसले पत्रिका बनाउँदछन्, बाबा जगदीश भाइजीलाई सम्झिनुहुन्छ। ब्रिजमोहनलाई पनि लेख्ने राम्रो सोख छ, सायद तेस्रो पनि कोही निस्किन्छ। दिन प्रतिदिन हर एक कुरा तिमीले स्पष्ट गर्दै जान्छौ। बाबा ज्ञानको सागर, उहाँ परम आत्मामा त ज्ञान भरिएको छ नि। जस्तै गीत सुन्छौ सारा रेकर्ड भरिएको छ, यो पनि त्यस्तै हो। बाबाको पासमा जुन माल छ त्यो ड्रामा अनुसार मिलिरहनेछ। यो कुरा बच्चाहरूको बुद्धिमा चल्नुपर्छ। श्री बाबासँग जे छ त्यो बाबाले हामीलाई दिनुहुन्छ, हैन। कुनै कामकाज गरे पनि, हातले भोजन बनाए पनि बुद्धि श्री बाबासँग होस्। अब हाम्रो हैन हरेक दिनको कर्म त उस्तै उस्तै हुन्छ। आज दिनभरि हामीले जस्तो जस्तो कर्म गर्यौँ, अब भोलिको दिनचर्या पनि सेम सेम हुन्छ, उस्तै उस्तै हुन्छ। बाबा भन्नुहुन्छ तिमी बिहान बेलुका खाना बनाउँछौ, भोजन बनाउँछौ, हातले कुनै पनि कामकाज गर्छौ, तर त्यति बेला पनि बुद्धि श्री बाबाको यादमा रहोस्। ब्रह्म भोजन पनि पवित्र हुनुपर्छ। ब्रह्म भोजन सो ब्राह्मणहरूको भोजन। ब्राह्मणले जति योगमा रहेर बनाउँदछन् त्यति त्यो भोजनमा ताकत आउँछ। श्री बाबाको यादमा रहेर तिमीले भोजन बनाउँदछौ भने त बाबाको यादको ताकत त्यो भोजनमा पनि भरिन्छ। त्यसैले के भनियो, जैसा अन्न वैसा मन। तिमीले जस्तो प्रकारको अन्न ग्रहण गर्छौ, भोजन खान्छौ, त्यसै अनुसार तिम्रो मनको अवस्था हुन्छ। त भोजन शुद्ध पनि होस् र योगयुक्त भएर बनाइएको पनि होस्। गाइन्छ देवताहरूले पनि ब्रह्म भोजनको धेरै महिमा गर्छन्, जसबाट हृदय शुद्ध हुन्छ। त्यसैले ब्राह्मण पनि त्यस्तै हुनुपर्छ। अहिले छैनन्, हैन। बाबा जब साकारमा हुनुहुन्थ्यो त्यति बेला बच्चाहरूलाई भन्नुभयो, हैन, जति योगयुक्त भएर भोजन बनाउनु पर्ने हो त्यसरी तिमीले अझै पनि बनाएका छैनौ। अहिले यदि यस्तो हुने हो भने तिम्रो धेरै वृद्धि हुँदै जाने थियो, तर ड्रामा अनुसार बिस्तारै बिस्तारै वृद्धि हुनु छ। यस्ता पनि ब्राह्मण निस्कनेछन् जसले भन्दछन् मैले बाबुको यादमा रहेर भोजन बनाउँछु। अब हामीले भोजन बनाउने समयमा श्री बाबुलाई याद गरेर बनाउँछौँ भने त्यो धेरै ठुलो सेवा हुन्छ, किनकि खानेवाला हैन त्यो भोजन ग्रहण गर्नेले पनि बाबुलाई याद गर्न सक्छ, उसको हृदय पनि शुद्ध हुन्छ। त्यसैले भक्तिको समयमा पनि मन्दिरमा बनाइएको भोजनलाई प्रसाद भनियो, किनकि मन्दिरमा हामीले जे भोजन बनाउँछौँ त्यो भावना हुन्छ कि यो भगवानलाई अर्पण गर्नको लागि बनाउँछौँ, त्यसैले त्यो के भयो, प्रसाद भयो। अब घरमा बनाइएको भोजन भोजन नै भयो, तर होटेलमा बनाइएको भोजन व्यापार भयो। कि त्यहाँ उद्देश्य के हुन्छ? पैसा कमाउने। घरमा बनाइएको भोजनलाई के भयो त? छोराछोरीले आफ्नो घरको सदस्यले कसरी मिठो मानेर खालान् भनेर बनाइयो, भोजनै भयो। तर भगवानको यादमा बनाइएको भोजन के भयो? प्रसाद भयो। त्यसैले शिव बाबा भन्नुहुन्छ, यादमा रहेर भोजन बनाऊ, यसबाट तिम्रो हृदय पनि शुद्ध हुन्छ, अन्य खानेवालाको हृदय पनि शुद्ध हुन्छ। बाबाले चुनौती दिनुहुन्छ नि, यस्तो ब्राह्मण होस् जसले पुरा योगमा रहेर भोजन बनाओस्। खाना बनाउन सुरु गरेदेखिबाट खाना बनेर पुरा नभइन्जेलसम्म मन बुद्धि कहीँ भागेर नजाओस्। बाबा चुनौती दिनुहुन्छ, सक्छौ? मन बुद्धि कहीँ पनि अन्त घुम्न नजाओस्, केवल बाबाको यादमै रहेर खाना बनाऊ। त्यो खानामा धेरै ताकत हुन्छ। भोजन पवित्र हुनुपर्छ। भोजनमा धेरै कुरा आधारित छ। तिमीले बिहान बेलुका दिउँसोको समयमा के चिज खान्छौ, कसरी खान्छौ, खाने बेलामा याद गर्छौ कि गर्दैनौ, बनाउने बेलामा कसरी बनाउँछौ, तिम्रो मनस्थिति कस्तो छ, के सोच चलेको छ मनमा, त्यसले धेरै धेरै प्रभाव पार्छ। त्यसले लापरवाही नगर। बाहिर बच्चाहरूलाई मिल्दैन, त्यसैले यहाँ आउँदछन्। बच्चाहरू त भोजनद्वारा पनि रिफ्रेस हुन्छन्, योगी त ज्ञानी पनि हुन्छन्, त्यसैले उनीहरूलाई सेवामा पनि पठाइदिन्छु। धेरै भए भने यहाँ पनि यस्तो ब्राह्मणहरूलाई राखिदिनेछु, नत्र महारथीहरू भोजन बनाउनेमा पनि हुनुपर्छ जसले योगयुक्त खाना बनाउन्, हैन। अब हामीले नम्बर कसरी लिन्छौँ त भन्दा हामीले बाहिरी कर्म के गरेछौँ भन्नेको नम्बर हुँदैन। खाना बनाउँदैछौँ कि हैन, सफाइ गर्दैछौँ कि भाषण गर्दैछौँ कि, यसको नम्बर हुँदैन। तर कर्म गर्ने बेलामा मन बुद्धि कहाँ छ यसको नम्बर हुन्छ। बाबा भन्नुहुन्छ योगयुक्त भएर हैन, एकदम पूर्ण रूपबाट योगी भएर खाना बनायौ, खिलायौ, तिमी महारथी बन्न सक्छौ। जसरी भोली दादी हुनुहुन्थ्यो हैन, बाबाले हैन भोली दादीको नाम लिनुहुन्छ त उहाँले खाना बनाउने नै सेवा गर्नुहुन्थ्यो यज्ञमा, तर बाबाको यादमा रहेर। यदि पूर्ण रूपबाट युक्तियुक्त भएर योगयुक्त भएर खाना बनाउँदछौ, खान्छौ, बाबालाई भोग लगाउँदछौ, खान्छौ, अरूलाई पनि खिलाउँछौ, मान धेरै ठुलो सेवा गरिरहेका छौ। देवताहरूले पनि सम्झिन्छन्, हामी पनि ब्रह्म भोजन खाएर देवता बनेका हौँ। त्यसले रुचिले तिम्रो साथमा मिल्नको लागि आउँदछन्। कसरी तिमीहरूसँग मिल्दछन्, यो पनि ड्रामामा युक्ति छ। सूक्ष्म वतनमा उनीहरू र यिनीहरू मिल्दछन्, यो पनि वन्डरफुल साक्षात्कार छ, वन्डरफुल ज्ञान छ नि हैन। सूक्ष्म वतनमा देवात्मा र फरिस्ता हैन कसरी एक आपसमा मिल्दछन् त, यो अनौठो लाग्दो रहस्य छ। त्यसैले साक्षात्कार पनि वन्डरफुल छ अर्थसहित। भक्ति मार्गमा साक्षात्कार त धेरै मेहनतले हुन्छ। नौधा भक्ति गर्छन् केवल साक्षात्कारको लागि। अब भक्तिमा कठोर भक्त हुन्छन्, एकदम नौधा भक्ति हैन। बाबु भन्नुहुन्छ के को लागि त भन्दा दर्शनको लागि, साक्षात्कारको लागि। हे भगवान मलाई दर्शन दिनुहोस् भनेर कति धेरै मेहनत गर्छन् हैन। सम्झिन्छन् साक्षात्कार भयो भने हामी मुक्त हुनेछौँ हैन। उनीहरूको विश्वास के छ त, यदि साक्षात्कार मलाई भयो भने म मुक्तिमा जान्छु भन्ने छ हैन। यस पढाइबाट यिनी यस्तो बनेका हुन्, यो उनीहरूलाई कहाँ थाहा छ र? यी सूर्यवंशी चन्द्रवंशी यस पढाइबाट बनेका हुन्। बाँकी जुन यतिका अनेक चित्र बनाएका छन्, यस्तो त कोही पनि छैनन्। यो सबै भक्ति मार्गको विस्तार हो। धेरै ठुलो कारोबार छ। अब ज्ञान र भक्तिको रहस्य तिमीले बुझ्न सक्छौ।
बाबा भन्नुहुन्छ ज्ञान र भक्तिको रहस्यलाई तिमी बच्चाहरूले बुझ्न पनि सक्छौ, छुट्याउन पनि सक्छौ। भक्ति अर्थात् भगवानको खोजी, ज्ञान अर्थात् भगवानसँग मिलन। भगवानसँग मिलन मनाउनको लागि शरीर र शरीरको सम्बन्धको जो मोह छ, अभिमान छ, त्यसलाई त्याग गर, आत्म अभिमानी बन, तब तिमी ज्ञानी बन्न सक्छौ। अब जो देह अभिमानमै रहन्छ नि उसलाई ज्ञानी भन्न मिल्दैन, मिल्छ? मिल्दैन। त्यसैले बाबा भन्नुहुन्छ अब ज्ञान र भक्तिको रहस्य तिमीले बुझ्न सक्छौ। यो कुरा बाबा नै बसेर सम्झाउनुहुन्छ। उहाँ हुनुहुन्छ रुहानी पिता, उहाँ नै ज्ञानका सागर हुनुहुन्छ। कल्प कल्प पुरानो दुनियाँलाई नयाँ दुनियाँ बनाउनु, राजयोग सिकाउनु बाबाको नै काम हो। तर केवल गीतामा नाम परिवर्तन गरिदिएका छन्। बाबा सम्झाउनुहुन्छ यो पनि कल्प कल्पको खेल हो। हामी घरबाट यहाँ आउँछौँ पाठ खेल्न। हामी परमधाम आत्माको घरबाट यस संसारमा आउँदछौँ खेल खेल्न। वृक्षतर्फ पनि बुद्धि चल्नुपर्छ। कसलाई कसरी सम्झाउँ? भन्दछन् के हामी स्वर्गमा आउँदैनौँ भन। तपाईहरूको धर्म स्थापक त स्वर्गमा आउनुहुन्न। जब उहाँहरू स्वर्गमा आउनुहुन्न तब तपाईँ पनि आउनुहुन्छ। जब उहाँहरू स्वर्गमा आउनुहुन्छ तब तपाईहरू पनि आउनुहुन्छ। हरेक धर्मको आफ्नो समयमा पाठ छ, हरेक धर्मको आफ्नो आफ्नो समयमा खेल छ। परमधामदेखि कुन आत्मा कहिले धरतीमा आउने यो निश्चित छ। यो भैराइटी धर्मको नाटक बनेको छ। यो बनी बनाऊ खेल हो, यसमा केही भन्ने आवश्यकता छैन। मुख्य धर्महरू देखाइएको छ, यो त बच्चाहरूले जान्दछौ। यी चित्र पनि कुनै नयाँ होइनन्, कल्प कल्प यस्तै हुबहु चल्दै आउँदछ। विघ्न पनि अनेक प्रकारका पर्छन्। हैन, बाबाको यज्ञमा अप्ठ्यारो, विघ्न, समस्या धेरै प्रकारका पर्छन्। यज्ञको स्थापनाको देखि यज्ञ समाप्तिसम्म विघ्न त परिरहन्छन्, हैन। एकातर्फ बच्चाहरूको तपस्या चलिरहन्छ, अर्को तर्फबाट अपमानका हैन आवाजहरू पनि निस्किरहन्छन्। त्यसैले बाबा भन्नुहुन्छ विघ्न त अनेक प्रकारका पर्छन्। लडाइँ झगडाका पनि विघ्न पर्छन्। अब झगडा पनि हुन्छ। श्री बाबा हामीलाई पवित्रताको मर्यादा दिनुहुन्छ, अब त्यसै विषयमा झगडा हुन्छ। बाबा हामीलाई शुद्ध भोजनको मर्यादा दिनुहुन्छ, त्यसमा पनि के हुन्छ त घरमा झगडा हुन्छ, अप्ठ्यारो त हुन्छ है भन्नुहुन्छ बाबा। अब तिनै अप्ठ्याराहरूमाथि विजय प्राप्त गर्दै गर्दै तिमी अगाडि बढ्ने हो, हैन। बच्चाहरूलाई कति युक्तिसँग सम्झाइन्छ भन, भगवानु बादशाह नि काम महाशत्रु हो। अब यो कलियुगी दुनियाँ विनाश हुनु छ, देवता धर्म स्थापना भइरहेको छ। त्यसैले बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू तिमी पवित्र बन। अब पवित्र बन्नमा त मेहनत त छ। बाबा भन्नुहुन्छ मेहनत गर, हैन। कामलाई जित, यसमा नै झगडा हुन्छ। तिमीले ठुलो मानिसहरूलाई सम्झाउँछौ, गभर्नर नाम सुनेर सबै आउँदछन्, त्यसैले युक्ति रचिन्छ। हुन सक्छ उनीहरूमध्ये कसैले राम्ररी बुझ्न सक्छन्। बाबुले हामीलाई युक्ति बताउनुहुन्छ, कुनै ठुलो पोस्टमा रहेको व्यक्तिलाई निमन्त्रण देऊ, सम्मानले बोलाऊ। अब ऊ आउँछ भनेपछि अन्य साधारण मानिसहरू पनि आउँदछन्, हैन। ठुलो पोस्टमा रहेकोलाई बोलाऊ, उनको ऊ आउँछ भनेपछि अन्य साधारण पनि आउँदछन्, तर ज्ञान बुझ्ने फेरि साधारण नै हुनेछन्। बाबाले युक्ति बताउनु भयो, हैन। सर्वसाधारण आत्माहरूले नै जो अहिले सामान्य अवस्थामा छन्, हैन, उनीहरूले नै ज्ञानलाई राम्रोसँग बुझ्न सक्नेछन्। ठुलोको नाम सुनेर धेरै आउँदछन्, कोही ठुला बडा पनि आउन सक्छन्। धेरै मुस्किल छ, धेरै मुस्किल त छ। बाबा कति लेख्नुहुन्छ, प्यारा बच्चाहरू, जसबाट उद्घाटन गराउनु छ उसलाई अवश्य सम्झाऊ। यसरी मनुष्यबाट देवता बन्न सक्नुहुन्छ। मानिसबाट देवता बन्नेको तरिका, विधि श्री बाबाले हामीलाई जो बुझाउनु भएको छ त्यो तिमीले हैन उद्घाटन गर्न आउने या कुनै कार्यक्रममा जसलाई तिमीले बोलाएका छौ हैन मुख्य बनाएर उनीहरूलाई पनि सम्झाऊ। विश्वमा शान्ति हुन सक्छ, विश्वमा स्वर्गमा नै विश्वमा शान्ति र सुख थियो। यस्तो यस्तो भाषण गर र अखबारमा लेखाऊ, त्यसपछि तिम्रो पासमा यति धेरै आउन थाल्छन् जसकारण तिमीहरूलाई आराम पनि गर्न दिने छैनन्। श्री बाबा भन्नुभयो कि यज्ञ विस्तार गर्ने क्रममा धेरै आत्माहरू तिम्रो अगाडि आउनेछन्, तिमीलाई आराम पनि गर्न दिने छैनन्। निन्द्रा टुटाउनु पर्छ। अब सेवा गरेको गरी गर्नु छ भने त आराम गर्न समय नै छैन, तिमीले निन्द्रा छोड्नु पर्छ हैन। सेवाबाट योगबाट बल पनि आउँछ, किनकि तिम्रो कमाइ हुन्छ। अब जति सेवा गर्छौ, निन्द्रा त्यागेर जति योग गर्छौ, जति सेवा गर्छौ, त्यति तिम्रो आत्मामा कमाइ हुन्छ, ताकत आउँछ हैन। कमाइ गर्नेलाई कहिले हाई आउँदैन, आउँछ त? बाबुको याद गरेर शक्ति भरिरहेको छ भने हाई गरेर बस्छ हैन, ऊङ आउँदैन, झुल्छ हैन। जो हाई गरेर बसेछ, टाउको झुकाएर निदाएर बसेछ, माना उसको कमाइ केही पनि छैन। त आम्दानी नै नभएको आत्मालाई आलस्य आउँछ। यदि आम्दानी भइरहेको छ भने त आलस्य त आउनै पाउँदैन हैन। कमाइबाट पेट भरियो, फेरि निन्द्रा आउँदैन। अब योगी आत्माको निन्द्रा थोरै हुन्छ, उसले योगबाट नै आत्मालाई हैन रिफ्रेस गर्दछ, सेवाबाट नै आत्मालाई रिफ्रेस गर्दछ, त उसलाई थोरै समय आराम गरे पनि ऊ फ्रेस भइहाल्छ। अब जसले योग गर्न सकेको छैन, सेवा गर्न सकेको छैन, उसलाई धेरै निदाउनु पर्यो। अब कमाइ भएकै छैन, आम्दानी नै छैन, त उसलाई आलस्य आयो। नियमित जस्तै हुन्छ, तिमीले पनि धेरै भारी कमाइ गर्छौ, नोक्सान हुनेहरूलाई हाई आउँछ। बुद्धि स्थिर छैन, बाबाको याद छैन, ज्ञान सुन्दा पनि मन चञ्चल चञ्चल छ, अनि हाई गर्दै निदाउँदै बस्यो। जसले राम्ररी बुझ्दछन्, यादमा रहन्छन्, उनीहरूलाई हाई आउँदैन। यदि मित्र सम्बन्धी आदि याद आयो भने हाई आइरहन्छ। बुद्धि स्थिर भएन, बुद्धि त भाग्न गयो। इष्टमित्र सम्बन्धी काम कारोबार लेना देनामा बुद्धि अल्झियो। अब यतापट्टि हैन बाबुको क्लासमा छ, मुरली सुन्दैछ, निदाइरहेछ, बुझ्नुभएको छ? निदा छैन भन्नुहुन्छ नि बाबुले, भन्नुहुन्छ तिमी तब निदाउँछौ, तब हाई गर्छौ, तर तब उङ्छौ जब तिमीले केही पनि कमाएकै छैनौ। यी निशानीहरू हुन्। अब उसले भित्रबाट उसको आम्दानी भएको छैन, बाहिरबाट चञ्चल छ, मैले त हैन गरिरहेको छु भनेर कसैले विश्वास गर्छ? स्वर्गमा तिमीलाई हाई आदि कहिले आउँदैन। बाबुको वर्ष पायौ, त्यसैले त्यहाँ सुत्नु उठ्नु बस्नु नियम अनुसार हुन्छ। यहाँ त कलियुगमा त कोही नियम छैन हैन। निदाउने समयमा उठिरहेछ, उठ्ने समयमा निदाइरहेछ, खानै नहुने चिज खाइरहेछ, खानुपर्ने चिज छोडिरहेछ। कसरी कर्म गर्ने, कसरी बोल्ने, हिँड्ने, डुल्ने, बस्ने हैन, खाने, निदाउने, उठ्ने कोही मर्यादा छैन कलियुगमा। किनकि कलियुग यो भ्रष्ट दुनियाँ, तर सतयुग हो श्रेष्ठाचारीको दुनियाँ। त्यहाँ हर कर्म नियम अनुसार हुन्छ। आत्मा एकुरेट लिभर बन्दछ। अहिले सिलिन्डर बनेको छ, त्यसलाई लिभर बनाउनु छ। कसैले बनाउन सक्छ, कसैले बनाउन सक्दैनन्। कसैले आफूलाई एकुरेट बनाउन सक्दछन् बाबाको यादमा हैन, आफूलाई परिपक्व बनाउन सक्दछन् भने फेरि कसैले आफूलाई परिपक्व बनाउन, एकुरेट बनाउन, नियमबद्ध चलाउन सक्दैनन्। अब त्यो पनि उनीहरूको कर्मको फल, उनीहरूको खेल हैन। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते।
धारणाको लागि मुख्य सार पहिला पोइन्टमा बन्धन मुक्त बन्न, बन्धन मुक्त बन्न वा आफ्नो उन्नति गर्नको लागि, बन्धन मुक्त बन्न वा आफ्नो उन्नति गर्नको लागि बुद्धिलाई ज्ञानले सदा भरपूर राख्नु छ। बुद्धिमा ज्ञान भरियोस्, बुद्धि खाली नहोस्, हैन। बाबा भन्नुहुन्छ बन्धन मुक्त बन्न या आफ्नो उन्नति गर्न बुद्धिलाई ज्ञानले सदा भरपूर राख्नु छ। मास्टर ज्ञान सागर बनेर, मास्टर ज्ञान सागर बनेर स्वदर्शन चक्रधारी भएर, स्वदर्शन चक्रधारी भएर यादमा बस्नु छ। स्वदर्शन चक्रधारी भएर यादमा बस्नु छ। दोस्रो पोइन्टमा निन्द्राजित बनेर, निन्द्राजित बनेर याद र सेवाको बल जम्मा गर्नु छ। निन्द्रालाई जित, बाबाको यादको बल र सेवाको बल आफूमा जम्मा गर। कमाइमा कहिले अल्छी हुनु हुँदैन। आलस्यमा आएर समय बिताउने, अलबेलापनमा आएर समय बिताउने यस्तो नगर, हैन त? बाबुले हिजो पनि के भन्नुभएको थियो? तिमी रोयल अलबेलापनमा अल्झिएका छौ। अल्झिँदा अल्झिँदा समय बितिसकेको छ, तर तिमी अल्झिरहेका छौ। बाबा आज पनि भन्नुभयो, कमाइमा कहिले अल्छी गर्नु हुँदैन, उँघ्नु हुँदैन, निदाएर नबस। ज्ञानमा, बुद्धिमा ज्ञानको चिन्तन छ, बाबाको याद छ, हैन, आफ्नो अगाडि लक्ष्य स्पष्ट छ, मैले के गर्नु छ, के बन्नु छ भने तब उसलाई निन्द्रा लाग्दैन। अब बुद्धि स्थिर बनेको छैन, बुद्धि चञ्चल छ, हैन, मन बुद्धि आफ्नो लक्ष्यमा अडिएकै छैन भने अब त घुम्न जान्छ बाहिर सम्बन्धीतर्फ, अनि यता निदाउँछ। आजको वरदानमा विश्वमा ईश्वरीय परिवारको स्नेहको बीज रोप्ने, विश्वमा ईश्वरीय परिवारको स्नेहको बीज रोप्ने विश्व सेवाधारी भव। विश्वमा ईश्वरीय परिवारको स्नेहको बीज रोप्ने विश्व सेवाधारी भव। विस्तारमा छ, तिमी विश्व सेवाधारी बच्चाहरूले विश्वमा ईश्वरीय परिवारको स्नेहको बीज रोपिरहेका छौ, चाहे कोही नास्तिक होस् वा आस्तिक, सबैलाई अलौकिक वा ईश्वरीय स्नेहको निस्वार्थ स्नेहको अनुभूति गराउनु नै बीज रोप्नु हो। यो बीजले सहयोगी बन्ने वृक्ष स्वतः नै पैदा गर्छ र समयमा सहजयोगी बन्ने फल देखाउनेछ। केवल कुनै फल छिट्टै निस्किन्छ भने कुनै फल समय भएपछि निस्किन्छ। बाबा भन्नुभयो यो सम्पूर्ण विश्वमा हैन सबैलाई, चाहे उनीहरू आस्तिक छन् या नास्तिक छन्, सबैलाई अलौकिक र ईश्वरीय स्नेह, निस्वार्थ स्नेहको अनुभूति गराउनु नै बिउ रोप्नु हो। उनीहरूले अनुभव गरून् यो अलौकिकताको, हैन, ईश्वरीय स्नेहको। कोही व्यक्ति नास्तिक छ, भगवानलाई मान्दैन, ज्ञानलाई मान्दैन, फेरि पनि उसलाई यदि अनुभव गरायौ भने त्यो अनुभव नै बिउ हुनेछ र त्यो बिउ रोपिसकेपछि कुनै फल छिटो निस्कनेछ, कुनै ढिलो निस्कनेछ, तर निस्कने अवश्य छ। स्लोगनमा भाग्य विधाता बाबालाई जान्नु, भाग्य विधाता बाबालाई जान्नु, चिन्नु र उहाँको डाइरेक्ट बच्चा बन्नु, र उहाँको डाइरेक्ट बच्चा बन्नु यो सबैभन्दा ठुलो भाग्य हो। भाग्य विधाता बाबालाई जान्यो, चिन्यो र उहाँको बच्चा बन्यो, यो धेरै ठुलो भाग्य हो कि उसले भगवानलाई जान्यो। मुख्य सारमा थियो मिठे बच्चे। आज बाबाले के भन्नुभएको थियो? बाबाको यादमा रहेर खाना बनाऊ, भोजन बनाऊ, हैन? र पुरै समय बाबाको याद रहोस् अनि तिमीले भोजन बनाऊ, अनि जसलाई जसलाई त्यो भोजन खिलाउँछौ उनीहरूको हृदय पनि शुद्ध हुनेछ। तिमी आफ्नो हृदयलाई पनि शुद्ध बनाउन सक्नेछौ र अरूको सेवा पनि गर्न सक्नेछौ। हैन? यादमा रहेर भोजन बनायौ भने भोजन गर्नेको हृदय शुद्ध हुन्छ। तिमी ब्राह्मणहरूको भोजन धेरै शुद्ध हुनुपर्छ। हैन? कहिलेकाहीँ लापरवाही गरेर अशुद्ध भोजन खाइदियो, बाबालाई याद नगरिकन खाना बनाएर खायो, अब विचार गर्नु योग गर्न कति मेहनत हुन्छ। तर हामीले आफ्नो पुरा दिनचर्यालाई हैन ध्यान दिन्छौँ, बिहानदेखि बेलुकाको समयसम्म भोजन बनाउने समयमा ध्यान दिन्छौँ, भोजन खाने समयमा हामीले आफूलाई एकदमै ध्यान दिन्छौँ भने बाबालाई याद गर्न कति सहज हुन्छ। हामी निरन्तर योगी, सहज योगी, कर्म योगी बन्न सक्छौँ। त्यसमा आज बाबा विशेष भोजनको विषयमा सम्झाउनु भयो। अच्छा, ओम शान्ति।